नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु 2077 साल पुस 5 गतेदेखि 11 गतेसम्मको साप्ताहिक राशिफलको नयाँ अङ्कमा। आउनुहोस्, तपाईलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिले सधैँ झैं आगामी 7 दिनभित्रका चाडपर्व, उत्सव र मुहूर्त आदिको विवरण प्राप्त गरौँ। 5 गते श्री स्कन्द षष्ठी व्रत, त्रिपुष्कर योग, मध्यरात्रिपछि 12:14 पछि मुहूर्त छ धनिष्ठा पञ्चक मध्येको एउटा दिन, रुद्राभिषेक अर्थात् शिववास जुरेको दिन, रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास सामान्य यज्ञ र हवन गर्न मिल्ने दिन, द्रव्य प्रयोग वा लगानी र कलश चक्रको। 6 गते मित्र सप्तमी, भद्राकरण छ साँझ 6:40 मा। यो पनि धनिष्ठा पञ्चक मध्येको एउटा दिन हो। यस दिन रुद्राभिषेक, शिववास जुरेको दिन छ अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन र कलश चक्र यो मुहूर्त पनि जुरेको छ। 7 गते भौमाष्टमी व्रत, गोरखकाली पूजा, बखु मद यो नेवारी पर्व, भद्राकरण छ बिहान 7:19 सम्म। यो पनि धनिष्ठा पञ्चक मध्येको एउटा दिन हो। अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन र कलश चक्र यी मुहूर्तहरू जुरेका छन्। 8 गते महानन्दा नवमी, कल्पादी, पाङ्गा ललितपुरमा वैष्णवी देवी यात्रा, डोटीमा पोखरी जाँत, धनगढीमा दुर्गा जाँत। यस दिन रुद्राभिषेक, शिववास जुरेको दिन छ, रुद्री पूजा गर्न मिल्ने दिन, कलश चक्र यो पनि धनिष्ठा पञ्चक मध्येको एउटा दिन हो। 9 गते किर्तिपुरमा इन्द्रायणी यात्रा, धनिष्ठा पञ्चक यस दिन एका बिहानै 6:11 समाप्त हुँदैछ। मुहूर्त छ अन्नप्राशन पास्नी गर्न, अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, शिलान्यास, सामान्य शिलान्यास, वस्त्राभरण, गुन्यु चोलो गर्न, द्रव्य प्रयोग वा लगानी गर्न, घर छाउन वा ढलान गर्न, पुराण श्रवण गर्न र कलश चक्रको। 10 गते श्री मोक्षदा एकादशी व्रत, श्री गीता जयन्ती, क्रिसमस डे, मौनी एकादशी, वैकुण्ठ एकादशी, भद्राकरण छ दिनको 1:03 देखि मध्यरात्रिपछि 2:08 सम्म मुहूर्त छ कलश चक्रको। 11 गते मत्स्य द्वादशी, अखण्ड द्वादशी, त्रिपुष्कर योग छ दिनको 11:22 देखि भोलिपल्ट बिहान 4:16 सम्म। मुहूर्त छ रुद्राभिषेक, शिववास जुरेको दिन, रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास, सामान्य यज्ञ र हवन गर्न मिल्ने दिन र कलश चक्रको। यो थियो आगामी 7 दिनभित्रको चाडपर्व, उत्सव र मुहूर्त आदिको विवरण। अब आगामी 7 दिनको ग्रह गोचरका बारेमा जानकारी प्राप्त गरौँ। सबैभन्दा पहिले आइतबारका दिन बिहान सूर्योदयकालमा धनु राशिमा सूर्य र बुध, कुम्भ राशिमा चन्द्रमा, मीन राशिमा मङ्गल, मकर राशिमा बृहस्पति र शनिश्चर, वृश्चिक राशिमा शुक्र र केतु तथा बृष राशिमा राहु ग्रहको उपस्थिति रहेको छ। चन्द्रमा बाहेक यो साता कुनै पनि ग्रहले राशि परिवर्तन गर्ने छैनन्। यो साता चन्द्रमाको यात्रा सुरुमा कुम्भ राशिमा, सोमबार बेलुका मीन राशिमा, बिहिबार एकाबिहानै मेष राशिमा र शनिबार बेलुका बृष राशिमा जारी रहनेछ। यो हप्ता सूर्यले मूल नक्षत्रको भ्रमण गर्ने समय हो। राहु र केतु बाहेक यो हप्ता कुनै पनि ग्रह वक्र गतिमा देखिने छैन। यस्तो ग्रह परिवेश छ। अब यो ग्रह परिवेशले तपाईको राशिमा के कस्तो प्रभाव पार्दैछ त, यो जानकारी प्राप्त गरौँ मेष राशिबाट।
मेष राशि,
राज्यस्थानमा रहेको चन्द्रमाका साथमा साताको प्रारम्भ भएकाले यो साता सुखद समाचार सुन्न पाइनेछ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। नयाँ योजना कार्यान्वयन गर्ने र दीर्घकालिक योजना बनाउने समय हो। वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने प्रयास गर्न अनुकूल समय हुनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। मिष्ठान्न भोजनको अवसर प्राप्त हुने योग छ। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा लाभ प्राप्त हुनेछ। कार्य सफल हुँदै जानेछ। रमाइलो यात्रा हुन सक्छ। पुराना साथीभाइसित भेटघाट हुन सक्छ। तर सोमबारदेखि बुधबारसम्म बाह्रौं भावमा चन्द्रमा रहने भएकाले आर्थिक पक्ष कमजोर बन्नेछ। अनावश्यक खर्च वर्चमा कटौती गर्नु जायज हुनेछ। यसै अवधिमा चन्द्रमा र राशि स्वयं मंगलको युति बनेर बाह्रौं भावमा महालक्ष्मी योग बन्ने भएकाले विदेशमा रहनेहरूले भने नचिताएको सम्पत्ति प्राप्त गर्ने सम्भावना समेत बन्नेछ। अझै पनि तपाईको राशि स्वयं मंगल ग्रहले बाह्रौं घरकै यात्रा गरिरहेको अवस्था छ। त्यसैले यो हप्ता पनि घमण्ड र अहंकार हाबी हुने तथा विवाद र तनाव बढ्ने परिस्थिति बन्न सक्छ। त्यस्तै व्यावहारिक हानि र नोक्सानीको समय भएकाले बजेट सन्तुलित बनाउन प्रयास गर्ने तथा ताल साँचो बलियो बनाउने समय हो। आफूलाई संयमी र शान्त बनाउन कोसिस गर्ने समय पनि हो। यो साता श्रमिक तथा कर्मचारीका लागि शनिदेवको प्रभावले कुल र वंशका बारेमा केही गर्नुपर्छ भन्ने धारणा पलाउन सक्छ। आफ्नो व्यक्तित्व र पहिचानको चिन्तन गर्न मन लाग्नेछ। गृहिणीहरूका लागि सप्तमेश शुक्रले अष्टम भावमा यात्रा गरेको समय भएकाले मन मस्तिष्क असन्तुलित बन्न सक्छ। त्यसैले वाणी र व्यवहारमा सन्तुलन राख्ने कोसिस गर्नुपर्छ। त्यस्तै व्यक्तिगत स्वास्थ्यमा बाधा र परिवारमा असमझदारी जस्ता समस्या आउन बेर लाग्दैन। विद्यार्थीहरूका लागि सफलता प्राप्त भएन वा कमजोर छु भन्ने ठानेर निराश नबन्नुहोला। प्रयास गर्नुहोस् र आशावादी बन्नुहोस्, किनभने पञ्चमेश सूर्यले अहिले भाग्य भावको यात्रा गरेको समय हो। व्यवसायीहरूको कुरा गर्ने हो भने यो साता जग्गा, जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चार सामग्रीका व्यवसायीले खुसी हुने मौका पाउनुहुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि कर्मक्षेत्रको चन्द्रमाका साथमा साताको प्रारम्भ भएकाले अब कर्मप्रति समर्पित भएमा राम्रो परिणाम प्राप्त हुने समय छ। यो साता हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। आर्थिक रूपमा सबल बन्नुहुनेछ। कारोबारमा गतिशीलता आउनेछ र व्यवसायबाट लाभ हुनेछ। माया प्रेमका लागि समय जुट्नेछ। पठन पाठनमा प्रगति हुनेछ। दान पुण्यका लागि असल छ। खास गरी बुधबार र शुक्रबार आफूले चाहे जस्तो परिणाम नपाउने समय रहनेछ। अनावश्यक र निरर्थक लगानी बढ्नेछ। आम्दानीका मार्ग अवरुद्ध हुनेछन्। चिन्ता र शङ्काले मन व्याकुल हुन सक्छ। समग्रतामा यो साता परिश्रमको प्रतिफल ढिलो गरी प्राप्त हुने समय छ। मन उत्ताउलो र अधैर्य बन्न सक्छ। संयम हुनु राम्रो हुन्छ। चिन्तन मनन र अध्यात्मप्रति आकर्षित हुँदा राम्रो हुनेछ। तपाईको राशि स्वामी शुक्र र केतुको दाम्पत्य जीवन र साझेदारी जनाउने सप्तम भावमा युति सम्बन्ध बनेको देखिन्छ। त्यसैले यति बेला आपसी सम्बन्धमा चिन्ता, शङ्का, गुनासा र चिडचिडेपन हाबी हुन सक्ने समय हो। तर याद गर्नुहोला, यो आपसी सम्बन्ध सुधार्ने तथा व्यापारिक साझेदारका बीचमा रहेको द्वन्द्व, टक्कर वा विवादलाई निवारण गर्ने समय हो। त्यसैले आफू संयम र धैर्य भएर परिस्थितिको सामना गर्नु समुचित हुनेछ। यो साता श्रमिक तथा कर्मचारीका लागि भाग्यमा कर्मेशको उपस्थिति भएकाले अचानक हर्षित हुने अवसर प्राप्त हुन सक्छ। यस अवधिमा कार्य विशेषले आकस्मिक रूपमा कुनै लाभदायक यात्राको योजना पनि बन्न सक्छ। सप्तमेश मंगलले राज्यस्थानको यात्रा गरेको तथा लग्नेश सातौं भावमा रहेकाले गृहिणीहरूका लागि यो साता आनन्दप्रद र रमणीय समय रहनेछ। यस सातामा हाँके ताकेका काममा सफलता मिल्नेछ। दाम्पत्य जीवनमा पनि सोचे जस्तै समझदारी कायम हुनेछ। बाल्य अवस्था र किशोर अवस्थाका सँगी साथीहरूसँग भेट्ने अवसर पनि जुट्न सक्छ। विद्यार्थीहरूका लागि पञ्चमेश बुधले अष्टम भावमा यात्रा गरेको समय भएकाले रिस, राग र जिद्दीपन बढ्ने समय छ। पठन पाठनमा पनि चुनौती झेल्नुपर्ने परिस्थिति छ। त्यसैले धैर्य र संयम हुने समय हो। व्यवसायीहरूका निमित्त व्यापारिक कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि साताको प्रारम्भमा भाग्यमा चन्द्रमा रहेकाले जे गरे पनि सफलता हात पर्ने समय छ। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। प्राविधिक काममा विशेष सफलता प्राप्त हुनेछ। साथै आत्मसन्तुष्टि समेत मिल्न सक्छ। मातापिता र अभिभावक वर्गको आशीर्वादले काम गर्न सक्छ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा कम र व्यापारमा प्रशस्त फाइदा हुने योग छ। गरेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। पढाइमा प्रगति हुनेछ। तर आगामी शनिबारका दिन बाह्रौं भावको चन्द्रमाले तनाव उत्पन्न गर्न सक्छ। उक्त दिन फजुल खर्च र अनावश्यक यात्रा गर्नु हुँदैन। यद्यपि समग्र ग्रह परिवेश विचार गर्दा यो साता विशेष महत्वको समय रहने देखिन्छ। राशि स्वामी बुध ग्रहले बुधादित्य योगको सिर्जना गर्दै सप्तम भावको भ्रमण गरेको समय छ। तपाईका लागि यो विपरीत लिङ्गीहरूका माझमा लोकप्रिय हुने समयावधि हो। यस अवधिमा व्यवसायीहरूले साझेदारीका माध्यमबाट राम्रो मुनाफा कमाउन सक्छन्। भोगविलास र आनन्द प्राप्तिका लागि मनको आकर्षण रहनेछ। श्रमिक तथा कर्मचारीका लागि कर्मेश बृहस्पतिको अष्टम भावको यात्राको समय भएकाले तनाव र बोझलाई झेल्न सक्ने सामर्थ्य हुँदाहुँदै झैझमेला र समस्या बढ्नाले मन विचलित हुन सक्छ। त्यस्तै सप्तमेश समेत बृहस्पति नै भएकाले गृहिणीहरूका लागि पनि चिन्ता, शङ्का र डर सलबलाउने समय छ। तर यसै अवधिमा लग्नेश र सूर्यले सप्तम भावको यात्रा गरेको समय भएकाले फुर्सद निकालेर कतै घुमघाममा वा सँगी साथी कहाँ जाने र राम रमाइलो गर्ने अवसर जुट्न सक्छ। विद्यार्थीहरूका लागि पञ्चमेश शुक्रले छैठौं भावको यात्रा गरेको हुँदा यो साता विविध चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। अझ धेरै मेहनत गर्नुहोला, उच्च परिणाम प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त धार्मिक र पारम्परिक काममा समय प्रदान गर्नुपर्ने अवधि सुरु भएको छ। तर आफ्नो कामप्रतिको लगनशीलताले आम्दानीमा कमी आउने देखिँदैन।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि यो साता सानातिना काम र घरेलु समस्यामा नै समय व्यतीत हुनेछ। साताको प्रारम्भमा नै अष्टम भावमा चन्द्रमा रहेकाले सवारी साधन गुडाउँदा, बाटो काट्दा, हात हतियारको प्रयोग गर्दा र आगो तथा विषालु पदार्थको संसर्गमा रहँदा सुरुको 2 दिन सचेतता अपनाउनु बेस हुनेछ। तर सोमबार बेलुका नै भाग्य भावमा चन्द्रमाको प्रवेश हुनेछ। त्यसपछि प्रशंसा र शुभ कुराको संकेत प्राप्त हुनेछ। साताको उत्तरार्धमा आफ्नो काममा तल्लीन हुनुपर्ने भएकाले समय बितेको पत्तो पाउनुहुन्न, तर श्रमिक, पशुपालक र कृषकले अलि बढी थाकेको अनुभूति गर्नेछन्। कतै लामो दूरीको लाभदायी यात्रा गर्नु छ भने राम्रो हुन्छ। प्रारम्भ अनुकूल नभए पनि समग्रतामा यो साता राम्रो र परिणाममुखी समय छ। यस अवधिमा इष्टमित्रले प्रशंसा गर्नेछन्। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर जुड्नेछ। बौद्धिक प्राज्ञिक गतिविधिमा संलग्न हुनुपर्नेछ। अहिलेको समय सप्तम भावमा सप्तमेश शनिश्चरका साथमा भाग्येश बृहस्पतिको युति सम्बन्ध भएको अवस्था हो। त्यसैले यो दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइने र व्यापार वा नोकरी आदिमा उत्तरोत्तर प्रगति गर्न सक्ने समय छ। दशमेश मंगल ग्रहले भाग्य भावको यात्रा गरेको अवस्था छ। त्यसैले यो साता श्रमिक तथा कर्मचारीका लागि हाकिम वा उच्च पदका व्यक्तित्वसित भेटघाट हुने समय हो। यो साता ठूला बडा खुसी पारेर काम उम्काउन सक्नुहुन्छ। गृहिणीहरूका लागि सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। विद्यार्थीहरूका लागि पञ्चमेश मंगलको नवम भावमा उपस्थिति रहेकाले आफूलाई विश्वास गर्ने समय हो। कुनै प्रतिष्ठान वा सरकारी निकायको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त दैनिक कारोबारमा शिथिलता र उतार चढाव आउन सक्ने समय छ। मनमा आनन्द र मनोरञ्जनको तिर्सना जाग्नाले कारोबारमा ध्यान केन्द्रित नहोला, त्यसैले होस राख्नुपर्छ। यो साता पुरानो लगानीको प्रतिफल हात पार्ने समय हो।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि साताको प्रारम्भ मनोरञ्जनपूर्ण समय रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यावसायिक यात्राको सम्भावना छ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग पनि छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ। व्यावसायिक क्षेत्र यथावत रहनेछ। खासै फेरबदल हुने योग छैन। आम्दानीमा कमी आउने छैन। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। धैर्य धारण गरी परिश्रम गर्ने समय हो। विगतमा गरिएको श्रमको समुचित मूल्याङ्कन हुनेछ। यद्यपि सोमबार बेलुकादेखि बुधबारसम्म अष्टम भावमा चन्द्रमा रहने हुँदा उक्त अवधिमा झैझगडा र मुद्दा मामिला भन्दा टाढै बस्नु उचित हुनेछ। बोलीमा संयमता अपनाउनुहोला। आफूले भनेको कुराले विपरीत अर्थ प्रदान गर्न सक्छ। यो साता तपाईको राशि स्वामी सूर्यले पञ्चम भावमा बुधादित्य योग बनाउँदै उपस्थिति जनाएको देखिन्छ। त्यस्तै राशिबाट अष्टम भावमा सोमबार बेलुकादेखि उताको 2 दिनसम्म महालक्ष्मी योगको सिर्जना हुँदैछ। त्यसैले यो समय लटरी, चिट्ठा, गुप्त धन आदिका माध्यमबाट अचानक हातमा नसोचेको धन प्राप्त हुने समय छ। विदेश यात्राको योजना छ भने वा वैदेशिक कारोबारमा दिलचस्पी छ भने प्रयास गर्ने र व्यवहारमा उतार्ने समय हो। सप्तमेश शुक्रले चतुर्थ भावको यात्रा गर्दैछ। त्यसैले यो साता श्रमिक तथा कर्मचारीका लागि निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउने समय छ। आराम गर्नुहोला। गृहिणीहरूका लागि उत्साह बढ्नुका साथै शरीर पनि स्फूर्त रहनेछ। काममा सफलता मिल्दै जानेछ। छैठौं भावमा सप्तमेशको उपस्थिति भएकाले कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। पञ्चमेश बृहस्पतिले पनि छैठौं भावकै यात्रा गर्दैछ। त्यसैले विद्यार्थीहरूका लागि परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ। एकोहोरिएर घोरिँदा ऐन मौकामा स्वास्थ्य बाधक बन्न सक्छ, होस गर्नुहोला। व्यवसायीहरूका निमित्त यो साता घर परिवारमा समय दिनुपर्ने देखिन्छ। त्यसो त दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाउनुहुनेछ, तर व्यापारमा समय नदिनाले केही नोक्सान बेहोर्ने समय चल्दैछ, होस गर्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि राम्रो समय छैन। साताको प्रारम्भमा छैठौं भाव र साताको अन्त्यमा अष्टम भावमा चन्द्रमा रहनेछ। त्यसैले यो साता काममा अधिकार प्राप्तिका लागि तर्क, बहस र छलफलमा दिन बिताउनु पर्नेछ। मनोरञ्जनात्मक क्रियाकलापबाट हानि पुग्ने सम्भावना हुन्छ। हुन त सोमबार बेलुकादेखि बुधबारसम्म समय अनुकूल नै रहनेछ। हाँसखेल, भ्रमण र मनोरञ्जनका क्रममा समय बित्नेछ। घर परिवारका सदस्य र साथीभाइसँग मतभिन्नता भए पनि अन्त्यमा उनीहरू सकारात्मक देखिनेछन्। जीवनसाथी वा आमाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ।
धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। रोकिएको काम बनेको समाचार सुन्न पाउने सम्भावना समेत छ। आफन्त वा साथीभाइले निस्वार्थ भावले सहयोग गर्नेछन्। नयाँ ज्ञान प्राप्त हुनेछ। उतार चढावले युक्त साता भएकाले समग्रतामा वर्तमान समयलाई धैर्यता, संयमता र सोच विचार गरी उपयोग गर्नु बुद्धिमत्ता हुनेछ। हिजो आज राशि स्वामी बुध ग्रहले सूर्यका साथमा चौथो घरमा भ्रमण गरेको समय हो। त्यसैले यो साता घरको सुख र आनन्दप्रति झुकाव बढ्ने समय हो। यस अवधिमा गृह निर्माण वा घरभित्रको साजसज्जामा आकर्षित बन्न सक्नुहुन्छ। घरभित्रका समस्या हल गर्न केही व्ययभार पनि थपिन सक्छ। लग्नेश र सप्तमेश दुवै भूमिकामा बुध ग्रह भएकाले श्रमिक तथा कर्मचारीका लागि यो साता निरङ्कुश बानी र कडापन कमजोरी बन्न सक्छन्। सहकर्मी र परिवारका सदस्यको भावना बुझ्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि पुराना सँगी साथीको सम्झनामा केही समय बित्ने देखिन्छ। यो साता त्यस्तो समय हो जहाँ आकस्मिक रूपमा कुनै हितकारी घटना घट्न सक्ने सम्भावना रहेको छ। विद्यार्थीहरूका लागि पञ्चमेश शनिले राजयोग सिर्जना गरेको समय छ। त्यसैले उच्च सफलता हासिल गर्ने समय चल्दैछ। यो साता कुनै परीक्षामा सामेल हुनु छ वा प्रेजेन्टेसन अथवा अन्तर्वार्ताको समय हो भने धैर्य र संयम भएर तयारीमा जुट्नु राम्रो हुन्छ अनि आफ्ना ट्रिक र योजना गोप्य राख्नुहोला। व्यवसायीहरूका निमित्त यो साता थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने हुन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि साताको प्रारम्भमा सन्तति पक्ष र भाइ बहिनीले खुसीको वातावरण सिर्जना गर्नेछन्। लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्नेछ। बौद्धिक र सृजनात्मक सफलता मिल्नेछ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। आनन्द र रमणीयताका लागि समय र धन खर्च हुन सक्छ, तर साताको मध्यभाग अनुकूल रहने छैन। विवाद र झैझगडामा संयमता अपनाउनु जाति हुनेछ। अनावश्यक यात्रा तथा गुप्त र मानसिक रोगले सताउन सक्छ। किसिम किसिमका समस्यासित जुझ्नुपर्ने परिस्थिति बन्न सक्छ। लेनदेनमा विवाद हुनेछ। व्यवहारिक हानि हुनेछ। आगामी शनिबारका दिन अष्टम भावमा चन्द्रमा रहने भएकाले उक्त दिन लामो दूरीको यात्रा हानिकारक बन्न सक्छ। सचेतता अपनाउनु जाति हुनेछ। समग्रतामा यो साता जे गरे पनि साताको पूर्वार्ध र मध्यभाग अनुकूल रहनेछ। राशि स्वामी शुक्र ग्रहले दोस्रो घरमा उपस्थिति जनाएको समय छ। त्यसैले यो साता मिठो खाने, राम्रो लगाउने र महँगा महँगा वस्तुको खरिद गर्ने इच्छाको जागृति हुनेछ। कहिलेकाहीँ सांसारिक सुख सुविधा भोग गर्न र मौज मस्तीमा धन खर्च गर्ने परिस्थिति पनि बन्न सक्छ। घर परिवार, इष्टमित्र र खास गरी दिदीबहिनीसँग भेटघाट हुने तथा भावना साटासाट हुने समय पनि हो। दशमेश चन्द्रमाले साताको प्रारम्भमा पाँचौं भावको यात्रा गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता व्यक्तित्व विकास र शैक्षिक योग्यताका बारेमा चिन्तन गर्न सक्नुहुन्छ। नयाँ कुरो जान्ने वा सिक्ने मौका मिल्नेछ। सप्तमेश मंगलको छैटौं भावको यात्राको समय हो। त्यसैले गृहिणीहरूले व्यक्तिगत स्वास्थ्यप्रति सचेतता अपनाउने समय हो। घर परिवारमा अनावश्यक विवाद र तर्क वितर्कको सम्भावना छ। चुप लागेर नै जितिन्छ भन्ने कुरामा हेक्का राख्नुपर्छ। विद्यार्थीहरूका लागि पञ्चमेश शनिको चतुर्थ भावमा उपस्थिति छ। त्यसैले कुनै विषयमा कमजोर हुनुहुन्छ भने यो साता आफ्ना सहपाठी साथीहरू वा शिक्षकको सहयोग लिनु जाति हुन्छ। व्यवसायीहरूका निमित्त व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबारप्रति आकर्षण बढ्ने समय छ। समग्रमा यो साता मस्तिष्क सन्तुलित रहनेछ र सुखभोग गर्न पाइने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि साताको प्रारम्भमा घरायसी प्रयोजनका काममा समय दिनुपर्ने हुन्छ। बाध्यतावश गरिने खर्चको मात्रामा ह्वात्तै वृद्धि हुन सक्छ। मन प्रसन्न रहने छैन। शरीरमा आलस्य जाग्नेछ, तर सोमबार बेलुकादेखि बुधबारसम्म बुद्धि प्रयोग गरी गरिएका कामबाट फाइदा पुग्नेछ। सन्तति पक्षबाट खुसीको समाचार प्राप्त हुनेछ। आफन्तले प्रशंसा गर्नेछन्। मन प्रफुल्ल र उत्साही बन्नेछ। घर परिवारमा रमाइलो जमघट हुनेछ। गर्न लागेको काममा सबैले साथ दिनेछन्। बिहिबारपछि छैठौं चन्द्रमाको प्रभावले स्वास्थ्यमा अचानक गडबडी आउने देखिन्छ, तर साताको अन्त्यमा प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने काममा सफलता प्राप्त हुनेछ। शुभ समाचारको आगमनले मन प्रसन्न रहने समय छ। शत्रुहरू पराजित हुनेछन्। यश, सम्मान र प्रतिष्ठा प्राप्त हुनेछ। विपरीत लिङ्गीबाट आवश्यक सहयोग मिल्नेछ। यो तपाईँको राशि स्वामी मंगल ग्रहले पाँचौं घरमा भ्रमण गरेको समय हो। त्यसैले अहिलेको समय व्यक्तित्व आकर्षक हुनका साथै स्वभावमा मिलानसार बन्नुहुनेछ। यो साता श्रमिक तथा कर्मचारीका लागि दशमेश सूर्यको धनभावमा उपस्थिति भएकाले जेतो जोड्ने समय चल्दैछ। यस अवधिमा धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बन्नेछ। सप्तमेश शुक्रले तपाईँको आफ्नै राशिमा भ्रमण गरेको हुँदा गृहिणीहरूका लागि यो जागर बढ्ने समय हो।
शरीर पनि स्वस्थ रहने देखिन्छ। घरायसी काम सजिलै सम्पन्न हुनेछन्। पति पत्नीका बीचमा केही रमणीय पल बित्न सक्छ। विद्यार्थीहरूका लागि घर परिवार र सँगी साथीको समस्यामा दौडधुप गर्नुपर्ने समय छ। अरूको सहयोग गर्ने हुँदा पढाइ बिथोलिन सक्छ, होस राख्नुहोला। व्यवसायीहरूका निमित्त यो साता कारोबार र व्यवसायका साथै घर परिवारलाई पनि समय प्रदान गर्नुपर्ने हुन सक्छ। त्यसो त बन्द व्यापारबाट पनि सधैँ लाभ नै मिल्ने साता देखिन्छ।
धनु राशि,
धनु राशि हुनेहरूको पराक्रम र उत्साह बढ्ने साता छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषि कर्म र व्यावसायिक काममा केही केही चुनौतीको सामना पनि गर्नुपर्छ। बौद्धिक र लेखन कार्यमा सफलता प्राप्त हुनेछ। सन्तति पक्ष र भाइ बहिनीले खुसीको वातावरण सिर्जना गर्नेछन्। साथीभाइले तपाईँका सकारात्मक कामको समुचित मूल्याङ्कन गर्नेछन्। मनोरञ्जनका लागि राम्रै समय छ। समग्रतामा यो साता शुभ फल नै पाइनेछ। तर पनि मंगलबार र बुधबार तथा शनिबारको दिन प्रतिकूल बन्न सक्छ। यी दिनहरूमा सहयोगी हातहरू पछि हट्न सक्छन्। गरिएका उद्यममा सफलता प्राप्त हुने छैन। शत्रुले छवि बिगार्ने प्रयास गर्नेछन्। जीवन साथीसितको सम्बन्धमा नकारात्मकता देखिन सक्छ। सवारी साधनबाट समेत हानि पुग्न सक्छ। संयम हुने समय हो। यो तपाईको राशि स्वामी बृहस्पति ग्रहले दोस्रो घरमा भ्रमण गरेको समय हो। यस अवधिमा आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि हुनेछ। परिवारका सदस्य र अन्य व्यक्तिको हितका लागि धन खर्च गर्न मन होसिनेछ। लोकप्रियता हासिल हुनेछ। परिवारमा नयाँ सदस्य वा अतिथिको आगमन हुन सक्छ। दशमेश बुध ग्रहले हिजो आज तपाईकै राशिको भ्रमण गरेको समय छ। त्यसैले श्रमिक तथा कर्मचारीका लागि अहिलेको समय महत्वाकांक्षा जाग्ने समय छ। याद गर्नुहोला, कल्पना गरेर मात्र केही पनि हुँदैन। कर्मक्षेत्रमा सक्रिय बन्नुपर्छ। सप्तमेश समेत बुध ग्रह नै हो। त्यसैले गृहिणीहरूले यो साता अधुरा काम पूरा गर्ने समय हो। विद्यार्थीहरूका लागि पञ्चमेशले चतुर्थ भावको यात्रा गरेको अवस्था छ। त्यसैले उच्च महत्वाकांक्षा राख्नु ठिक हुँदैन। यो साताको सानो गल्तीले भविष्यमा पछुतो मान्ने परिस्थिति पनि बन्न सक्छ। व्यवसायीहरूका निमित्त आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ क्षेत्रका कारोबारीले लाभ पाउने समय छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। गरेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। व्यावसायिक क्षेत्र सफल रहनेछ। आम्दानीमा कमी आउने छैन। दैनिक कामहरू सन्तोषजनक ढंगले सम्पन्न हुनेछन्। अर्थलाभको अवसर आउनेछ। राजनीतिक चासो पनि बढ्नेछ। तीर्थव्रत तथा देवालयको भ्रमण हुन सक्छ। नयाँ ज्ञान प्राप्त हुने योग छ। अध्ययन अध्यापन सफल रहेको छ। साथीभाइ, बन्धुबान्धव र इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। सन्तान पक्षबाट राम्रै सरसहयोग प्राप्त हुनेछ। समग्रतामा समय उत्साहवर्धक रहला। तर पनि बिहिबार र शुक्रबार प्रतिकूल परिस्थितिले पछ्याउनेछ। घर परिवारमा मतभेद हुनेछ। झैझगडा र मुद्दा मामिलाभन्दा टाढै बस्नु उचित हुनेछ। गरिएको लगानीबाट दीर्घकालिक फाइदा नहुन सक्छ। हिजो आज तपाईको राशि स्वामी शनिदेवले तपाईकै आफ्नै राशिमा भ्रमण गरिरहेको परिस्थिति देखिन्छ। त्यसैले यो समय तपाई आफ्नो रूप विन्यास र साजसज्जामा केन्द्रित बन्न सक्नुहुन्छ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम हुनेछ। सामाजिक सम्बन्धमा विस्तार हुनेछ। प्रतिष्ठामा पनि अभिवृद्धि हुनेछ। दशमेश शुक्रले राज्यस्थानको भ्रमण गर्दैछ। त्यसैले यो साता श्रमिक तथा कर्मचारीका लागि सोच र बुद्धिको उपयोग गर्ने समय हो। बौद्धिक र प्राविधिक क्षमताको प्रशंसा हुनेछ। सप्तमेश चन्द्रमाले सुरुमा दोस्रो भावमा उपस्थिति जनाएकाले यो साता गृहिणीहरूका लागि कुरा काट्ने र खिसीटुरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौधौ हुनेछ। तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतिस्पर्धाको समय छ भने अझ बढी मेहनत गर्नुहोस्। प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। व्यवसायीहरूका निमित्त यो साता जुनसुकै पेसामा आबद्ध व्यापारीहरूले आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि गर्ने समय रहेको छ। तर अतिथि सत्कार र स्वागत सत्कारमा धन खर्च गर्न मन हौसिनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आफ्नै राशिको चन्द्रमाका साथमा यो साता सुरु हुँदैछ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। मनमा दोधारको अवस्था सिर्जना हुन सक्छ। विशिष्ट व्यक्तिले विचारको कदर गर्नेछन्। महत्वपूर्ण कार्य सम्पन्न हुने मौका छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति आकर्षित बन्नुहुनेछ।
भाइ बहिनीका तर्फबाट खुसीको खबर प्राप्त हुने सम्भावना समेत छ। व्यावहारिक र सामाजिक जिम्मेवारी थपिनेछ, तर आगामी शनिबारका दिन आफूले ताके अनुरूप काम नबन्नाले दिक्क लाग्नेछ। उक्त दिन मातापिता र मान्यजनको स्वास्थ्यप्रति सचेत रहनुपर्छ। गरेका कामधन्दा र मेहनतबाट लाभ हुने सम्भावना छैन। रोकिएको कामधन्दामा प्रगति हुन सक्दैन। चन्द्रगोचरका आधारमा समय बलियो देखिए पनि हिजो आज तपाईँको राशि स्वामी शनि ग्रहले 12औं घरमा भ्रमण गरेको समय हो भन्ने ख्याल गर्नुहोला, किनभने यस्तो अवस्थामा मानिस आफ्नो कर्तव्य र उद्देश्य बिर्सिएर बरालिने परिस्थिति बन्न सक्छ। दशमेश मंगलले धनभावको भ्रमण गर्दैछ। त्यसैले श्रमिक तथा कर्मचारीका लागि भौतिक सुख र सांसारिक सुखका विषयमा गोत्लिने समय हो। यो साता धनधान्य बढाउने चिन्ता बारम्बार भइरहन्छ। गृहिणीहरूका लागि मनमा कुनै नवीन कार्य गर्ने विचार सलबलाउने समय छ। पतिगृहको मालिक राज्यस्थानमा भएकाले अहिलेको आर्थिक व्यापारिक दुवै पक्ष सबल रहेको समय छ। व्यक्तिगत कार्यका लागि केही समय छुट्याउनु पर्ने हुन्छ। विद्यार्थीहरूका लागि यो साता गरेको परिश्रम र अध्ययनप्रतिको समर्पण भावले तपाईँको भावी जीवन र भविष्य निर्धारण हुने लक्षण छ। व्यवसायीहरूका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। यो साता चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर क्षेत्रका यस राशिका व्यवसायीले विशेष लाभ पाउने समय छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आर्थिक पक्ष पेचिलो बन्न सक्ने साता छ। खास गरी साताको प्रारम्भमा नै 12औं भावमा बसेको चन्द्रमाको प्रभावले यो हप्ता समाजमा तपाईँका कुरा काट्नेको कमी हुने छैन। मनमा विरक्तिको भावना बहन सक्छ। बौद्धिक र प्राज्ञिक क्षमताको उपयोग हुन सक्दैन। सोमबार बेलुका तपाईँको घरमा चन्द्रमाको प्रवेश हुनेछ। त्यसपछि आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा राम्रो हुनेछ। पूर्वार्धका तुलनामा साताको उत्तरार्धमा सुरु गरिएको क्रियाकलापले दीर्घकालिक फाइदा पुग्नेछ, किनभने साताको अन्त्य सकारात्मक रहने देखिन्छ। आर्थिक क्षेत्र सबल रहनेछ। भौतिक साधनको जो हुनुका साथै मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय हुने अवसर जुट्नेछ। समग्रमा साताको प्रारम्भ प्रतिकूल देखिए पनि ढिलै भए पनि तपाईले भने जसरी नै काम सम्पन्न हुने साता छ। यता राशि स्वामी बृहस्पतिले राज्यस्थानमा शनिश्चरसँग बसेर राजयोग सिर्जना गरेको समय हो। यो नयाँ नयाँ मित्र बनाउन पाइने तथा लोकप्रियता हासिल हुने समय हो। यस अवधिमा कुनै विशिष्ट व्यक्ति वा विद्वान, अनुभवी वा जानकार व्यक्तिको सामिप्य पाइने र ज्ञान र पहुँचमा विस्तार गर्ने समय हो। कर्मचारीहरूले इच्छाएको जिम्मेवारी प्राप्त गर्ने वा बढुवा प्रशंसा पाउने समय छ। त्यस्तै छात्र छात्राले पढाइलाई माध्यम बनाएर विदेश यात्रा गर्ने, अनुसन्धानात्मक कार्य गर्ने र छात्रवृत्तिका लागि प्रयास गर्ने समय हो। प्रतिस्पर्धा वा परीक्षामा सहभागी हुँदा सफलता आर्जन हुनेछ। त्यस्तै गृहिणीहरूका लागि कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्न सक्ने समय छ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु कल्याणदायक बन्न सक्छ। विद्यार्थीहरूका लागि पढाइमा होइन ध्यान अन्तै केन्द्रित हुने समय छ। बढी थकान र बोझका बीचमा पढ्न सकिँदैन, त्यसैले आराम गरेर तन्दुरुस्त बन्ने प्रयास गर्नुहोला। व्यवसायीहरूका निमित्त यो साता तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफूल तरकारीका व्यवसायीले लाभ पाउने समय हो। अहिले हामी साप्ताहिक राशिफल सुन्दैथ्यौं। राशिफलमा लेखिएका विवरणहरू तपाईको पक्षमा वा प्रतिपक्षमा अर्थात् विपक्षमा पनि हुन सक्छन्। त्यसैले तपाईले राशिफलमा लेखिएका विवरणहरूलाई वास्ता नगरी आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने तपाईका अनिष्ट पक्षहरू जति सबै नाश हुन्छन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि राशिफल प्रस्तोता म कृष्ण प्रसाद कोइराला यहाँहरू समक्ष बिदा चाहन्छु। तपाईको यो साता मंगलमय रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।